म नारी। छोरी, हिजो बजारबाट किनेको कुर्ता लगाएर बस्नु है, पाइन्ट लगाए फेरि हेर्न आउनेले संस्कारी नठान्लान्। भान्सा कोठाबाट आगो फुक्दै गर्दा आमाले मैले नसुनुला कि भनेर जोडले भन्नुभयो। फोनमा लभ लेखेको रिङ बज्छ। लभ भनेको मेरो आकाश, मैले माया गरेको मान्छे। हत्तपत्त आफ्नो गहभरिको आँसु पुछ्छु अनि रुन्चे स्वरमा हेलो भन्छु। सानो, उताबाट मेरो जस्तै रुन्चे स्वर आउँछ। म भक्कानिएर रुन्छु। कसैले सुन्लान् कि भनेर हत्तपत्त ढोका बन्द गर्छु। कान्छु। म पनि यति बोल्छु, सानो मैले मनाएँ भने मान्नुहुन्छ होला नि होइन बाबा मम्मीले? सुक्क सुक्क आवाजसँगै आकाश बोल्छ। प्रतीक्षा, ए प्रतीक्षा, होइन के गर्दैछ यसले माथि बसेर? यहाँ आएर मलाई भान्सामा सघाउनु नि। आमा तलबाट कराउनुहुन्छ। कान्छु, तपाईँ र मेरो औकात मिल्दैन अरे, मेरो बाबा अनि मम्मीले भनिस्या। तपाईँ सानो परिवारको मान्छे रे, तपाईँसँग बिहे गरे म कहिले पनि यो गर्न आउँदा हुन्छ भन्नुहुन्छ बाबा। उहाँको इज्जतमा दाग लाग्छ रे कान्छु। मैले सुक्क सुक्क गर्दै नसकी नसकी बोलेँ। तिमीलाई बस्न मिल्ने घर छ सानो, तिमीलाई तिम्रो घरमा जस्तै माया गर्ने आमा बाबा हुनुहुन्छ। बस त्यही एउटा महल जस्तै घर त छैन, तर त्योभन्दा ठुलो त मेरो मन छ, हाम्रो घरको माया छ। आकाशले मलाई सधैँ जसै गरी सम्झाउन थाल्नुभयो। हेर्नुहोस् न कान्छु, यहाँ मन ठुलो भएर नहुने रहेछ, परिवार धनी अनि घर ठुलो हुनुपर्ने रहेछ। त्यसैमा त छोरी दिनेको बाउको आमाको इज्जत अडिएको रहेछ। मेरो आँसु अझै रोकिएका छैनन्। त्यो मैले पछि कमाएर गराउँछु नि सानो, हुँदैन र? आकाश मभन्दा बेसरी रुनुहुन्छ। मेरो नाम प्रतीक्षा मात्रै राखिदिनु भयो, तर मलाई कोहीलाई पर्खनु हुन्न भनेर सिकाउनु भयो। सानो, आकाश पक्कानो छोडेर रोएको म सजिलै अनुमान लगाउन सक्छु। दिदी, बाहिर ढोका ढकढक गर्दै भाइले बोलाउँछ। मैले हत्तपत्त फोन काट्छु, आँसु पुछ्छु अनि सम्हालिएर ल आएँ, त जाँदै गर भन्छु। बिस्तरामा लभको रिङ बज्न बन्द हुँदैन। आकाशको फोन आउन बन्द हुँदैन। चुकुल लगाएर फेरि फोन रिसिभ गर्छु। मभन्दा अगाडि नै आकाश बोल्नुहुन्छ, किन फोन काटेको सानो? उहाँको रुन्चे स्वरमा मैले केही परिवर्तन देखिनँ। कान्छु, मम्मीले बोलाउनु भएको छ, 1 बजेतिर मलाई हेर्न आउँछन् रे, अहिले किचनमा काम छ त्यही भएर। मलाई छोडेर बिहे गर्छौ सानो? आकाश बच्चा जस्तै गरी भक्कानो छोडेर रुनुहुन्छ। म मौन बस्छु, फोन काटेर बिस्तरामा फाल्छु अनि दुवै हातले बेसरी आँखा छोपेर म पनि बिस्तरामा फालिन्छु। बाबा आमाले त छोराछोरी हाँसेको खुसी भएको हेर्न चाहन्छन् होइन? खै त म रोएको बाबा मम्मीले बुझेको। तलबाट मम्मीले फेरि बोलाउनुहुन्छ। म आँखा राम्ररी पुछेर तल ओर्लिन्छु। हेर छोरी, तैँले आकाशसँग बिहे गरेको भए सधैँभरि यसरी नै आगोमा पकाउनु पर्ने थियो। ग्यास फेरि आजै सकिनु पर्या अनि अझै ग्यास सर्टेज हुन परेको। मम्मी आकाशलाई सराप्दै हुनुहुन्थ्यो कि ग्यास सर्टेजको यो देशको परिस्थितिलाई मैले बुझ्न सकिनँ। आमा, आखिर खाना दुवैमा पाक्छ होइन र? बरु अझै मिठो पाक्छ रे लिपेको चुलोमा त। मैले बोल्ने हिम्मत गरेँ। छोरी, तिम्रै खुसीको लागि हो यो सब गरेको। तिमी आकाशसँग खुसी हुन सक्दैनौ छोरी। आमाको फकाइमा मैले स्वार्थ पाएँ। आमा, तपाईँ बाबासँग डिभोर्स लिएर बस्नुहोस्, सक्नुहुन्छ। तपाईँले बिहे गरेर माया गर्नुभयो, आफ्नो ठान्नुभयो। म बिहे नभई आकाशलाई तपाईँले बाबालाई गरे जति माया गर्छु। के फरक छ यसमा? तपाईँ बाबालाई छोडेर बस्न सक्नुहुन्छ? अनि मलाई चाहिँ किन आकाशलाई बिर्सिदेऊ भन्नुहुन्छ? तपाईँ र बाबाको नाता अनि मेरो र आकाशको नातामा एउटा सिन्दुरको बाहेक अरू फरक देख्दिनँ म। अनि किन त आमा? मैले टिलपिल आँसु बगाउँदै बोलेँ। चुप लाग अब, आज केटा हेर्न आउँदैछ, उनीहरू त हामीभन्दा माथि खानदानका हुन्, इज्जत डुबाउलिस् नि फेरि।
आमालाई मेरो आँसुको भन्दा बढी पीर आफ्नै इज्जतको छ। लाग्यो बुबा आमाहरू पनि त आखिर स्वार्थी नै हुँदा रहेछन्, नत्र मेरो बगेका आँसुहरूको मूल्य बुझ्नुहुन्थ्यो होला। नआत्तिनुहोस् आमा, म तपाईँहरूको इज्जतमा दाग लाग्ने कुनै काम गर्ने छैन। म केही कुरा खोल्ने छैन। मेरो आकाशसँगको प्रेम मनमा नै मार्नेछु। म आँसु पुछ्दै बोल्छु। म फिनी बेल्न थाल्छु। आमा रोटी हाल्दै गर्नुहुन्छ। मलाई आकाशको साह्रै याद आउँछ। उसको याद आउँदा अचेल केवल आँसु मात्रै झर्छन्। एक थोपा आँसु तप्प बेल्दै गरेको रोटीमा खसेछ। होइन, किन सुक्क सुक्क गर्छ यो केटी? आमा म नजिकै भए पनि चिच्याएर बोल्दा म तर्सिन्छु। आमा, मेरो प्रेम त खोसिहाल्नुभयो, यो आँसु पनि म बगाउन नपाउनु, यो पनि खोस्न चाहनुहुन्छ र? म मेरो आँसु पुछ्दै भन्छु, यो सब जवानी अनि वैस हो छोरी, के राम्रो के नराम्रो छुट्याउन सक्ने क्षमता हुँदैन तिमीहरूको। आमा तेलमा रोटी हाल्दै बोल्नुहुन्छ। आमा, के शिशिरको घरमा चाहिँ म सुखी हुन्छु भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? आकाशकोमा भए भने थोरै कमाउला, तर म त्यहाँ खुसी हुन्छु आमा। मेरा औचित्यहीन शब्दहरू पोखिरहन्छु म। चुप लाग अब त। आमा झिझिएर तेल कराईमा खन्याउँदा तातो तेल छिटिएर मेरो हातमा पोल्छ। आमा हत्तपत्त मेरो पोलेको ठाउँनिर चुसिदिनुहुन्छ। आमा, अहिले यहाँ बाहिर पोलेको देख्नुभयो, आत्तिनुभयो, तर यहाँ मेरो माया गरेको मान्छेलाई धोका दिएर अरूसँग बिहे गर्न लाग्दा यो मन पोलेको किन देख्नुहुन्न आमा? मौन बस्नुहुन्छ आमा। अझै पनि रुँदैछ क्या छोरी? आमालाई छड्के पाराले बाबा भान्साभित्र छिर्दै सोध्नुहुन्छ। म मेरा भिजेका आँखा लुकाउन खोज्छु। हेर छोरी, केही नराम्रो कदम नलिनु नि, तिम्रै खुसीको लागि हो यो सबै। बाबाको डर मैले उहाँको आँखामा छरपष्टै देख्न सक्छु। मेरो प्रेमको हारले तपाईँको इज्जत जोगिन्छ भने म हरेक पाइलामा हार्न तयार छु बाबा। मेरो आँसु बगेर तपाईँको इज्जतका काला धप्पा पखालिन्छन् भने म सधैँभरि रुन तयार छु बाबा। आँसु खसिरहेकै भएर होला स्वर अर्कै भएको छ मेरो। दिदी फोन। भित्रबाट फोन लिएर भाइ आउँछ। कसको हो मैले सोध्छु। ऊ बाबा मम्मीको मुखमा हेर्छ तर केही बोल्दैन। ऊ मात्रै घरको एउटा मान्छे हो जसले मेरो र आकाशको साथ दिन्छ। उसले आकाशलाई पहिलेबाटै भिनाजु भन्ने गर्थ्यो। मैले फोन रिसिभ गरेर हेलो भन्न खोज्दै थिएँ, बाबाले फोन खोज्नुभयो। होइन, आज मेरी छोरीको इङ्गेजमेन्ट छ, प्लिज तपाईँ कल नगरिदिनुहोस्। तपाईँसँग मेरी छोरीको बिहे हुन सक्दैन। तपाईँको जस्तो सानो खानदानमा म मेरो छोरी दिन सक्दिनँ। केही आक्रोश अनि केही विनयतामा बाबा फोनमा बोल्नुभयो। मेरो भक्कानो फुटेर आयो। मेरो आँसु एक्कासी बरबर्ती खसे। बाबाले यति भनेर फोन काट्नुभयो अनि स्विच अफ गरेर भाइलाई भित्र गएर फोन राख्न लगाउनुभयो। मेरो मनमा भने अनेक कुरा खेल्न थाले। के सोच्नुभयो होला आकाशले? के बित्दैछ होला उहाँको मनमा? आफूले माया गरेको मान्छे आफूसँग टाढा जाँदैछ। उहाँको पीडा मैले सजिलै अनुमान लगाउन सक्छु। हाम्रो मनले पीडा बुझेको छ, तर के बुबा आमाको मनले यो पीडा बुझेको छैन त? बाबाको मोबाइलमा फोनको घन्टी बज्छ। फोन शिशिरको बाबाको थियो। केही बेरको संवादपछि फोन राखेर बाबाले भन्नुभयो, ल उनीहरू इङ्गेजमेन्ट नै गर्ने किसिमले आएको छन्। रिङ त रेडी छ नि प्रतीक्षा कि आमा? बाबाले हतारिँदै सोध्नुभयो। थाहा भएरै त हाम्रो तयारी पहिलाबाटै छ नि, सबै ठिक छ हजुर, अलिअलि नजिककालाई चाहिँ बोलाउनु पर्यो। आमा पनि हतारिँदै बोल्नुभयो अनि भाइलाई बोलाएर नजिककालाई बोलाउन भन्नुभयो। मेरो मुटुले ठाउँ छोड्यो। मलाई बाबाले माथि गएर रेडी भएर बस्न भन्नुभयो। आमाले किचनमा सबै थोक रेडी पारेर राखिदिन्छन्। उनीहरू आएपछि सुरुमा फलफुल अनि चिया रोटी लिएर आउनु है छोरी। बाबाका हतारिएको बोली पनि मलाई बुझ्न गाह्रो भएन। हत्तपत्त माथि गएँ, फोन अन गरेँ, आकाशलाई फोन गरेँ। कान्छु। उसले हेलो भन्न नपाउँदै रुँदै म बोलेँ, सानो, बाबाले अघि के भन्नुभएको त्यस्तो? कसैको हुँदैनौ सानो तिमी, तिमी त मेरी पो हौ, अरू कसले खोज्न सक्छ? आकाश बालक जस्तै रुँदै भन्नुभयो, भगवानले हामीलाई एक हुन दिएनन् कान्छु, मेरो इङ्गेजमेन्ट हुँदैछ। कोही अरू नै आएर तपाईँले छोएका चुमेका औँलामा औँठी लगाइदिनेछ अनि हामीलाई सधैँका लागि टाढा गराइदिनेछ।
मैले पनि रुन्चे स्वरमा भने, अनि सानो म चाहिँ के गरौँ सानो म? तिमी अर्कै के हुन्छौ, बिस्तारै बानी पारौले, तर मसँग त तिम्रो यादहरू मात्रै हुन्छन् सहारा। म जिउँदै मर्नेछु सानो। आकाश झन्भन्दा झन कमजोर भएको मैले महसुस गर्न सक्छु। कान्छु, शरीर एउटै खाटमा नहोला, तपाईँको आँखा अगाडि म नहोला, मेरो अगाडि तपाईँ, तर हाम्रो मन सधैँ नजिक हुनेछ, साथमै हुनेछ। यो मनले त्यो मनलाई कहिल्यै बिर्सने छैन कान्छु। मेरो बोली रुवाईले बीचबीचमा रोकिन्छन्। तलबाट गाडीको हर्नको आवाज आउँछ। म तर्सन्छु, फोन हत्तपत्त काट्छु अनि रुँदै रेडी हुन थाल्छु। लभ लेखिँदै त्यो मोबाइलको स्क्रिन बल्न बन्द हुँदैन। म रेडी भएर किचनमा पुग्छु। मलाई बाबाको इज्जत जोगाउनु छ, त्यसैले आफूलाई पूर्ण रूपमा सम्हाल्छु। बाबाले भने बमोजिम नै पहिले फलफुल अनि चिया रोटी लिएर टेबलमा राख्छु। मेरो हात कापेको आमाले मात्रै चाल पाउनुभयो। इङ्गेजमेन्टको बेला भयो। टेबलमा राखिएको त्यो औँठीको बक्स खोली मेरो औँलामा लगाइदिनु भयो। सबैले ताली पिटे, बलुनहरू फुटालिए। लाग्यो मेरो सपना यी बलुन जस्तै फुटे। मैले पनि शिशिरको औँलामा औँठी लगाइदिएँ। उफ, यो कस्तो बाध्यता। माया एउटासँग अनि बिहे कोही अर्कै। भगवानले नारीलाई साँच्चीकै धेरै सहन सक्ने शक्ति दिएर पठाएको हुनुपर्छ, नत्र यो सबै पीडा कसरी सहनु। बिहे 7 दिन पछाडि फागुनको 21 गते राखियो। फोटोहरू खिचिए। मलाई जबरजस्ती हाँस्न लगाइयो। मनभरि पीडा लिएर म मुस्कुराएको जस्तै गर्थेँ। यसरी सकियो मेरो इङ्गेजमेन्ट अनि सायद मेरो प्रेमको अन्त्य त्यो औँठीसँगै भयो। म हत्तपत्त माथि रुममा जान्छु, ढोकाको चुकुल लगाउँछु, औँठी निकाली टेबलमा राख्छु अनि अघिसम्म रोकेर राखेको आँसु भेलसरी बगाउँछु। फोन खोल्छु, I am sorry कान्छु लेखेर आकाशलाई मेसेज गर्छु। कन्ट्याक्ट डिटेल्समा गएर लभ लेखेको मेटाउँछु अनि फोन पर राखेर मुख छोपेर रुन्छु। 98472। उसको नम्बरबाट फोन आउन बन्द हुँदैन। मेरो घाँटीमा माला छ, निधारमा रातो अक्षताको टीका छ अनि टेबलमा भर्खरै शिशिरले लगाइदिएको औँठी छ। तर अह, मेरो मनमा म अझै शिशिरसँग बिहे हुन्छ भन्ने कल्पना समेत गर्न सकेको छैन। म रुँदा रुँदै कतिखेर निदाएछु पत्तै पाइनँ। भाइले ढोका ढकढक गरेपछि झलास्स बिउजिए। दिदी, भाइले यसरी बोलायो, म उसको अँगालोमा बाँधिएर रोएँ। बाबु, तेरो भिनाजु र मलाई छुट्याउन लागे। अब अरू कसैलाई भिनाजु भन्ने बानी बसाल्नुपर्छ तैँले। म उसको टी सर्टको पछाडि तान्दै बोलेँ, दिदी, हामी त केवल कठपुतली रहेछौँ। कसैलाई माया गर्ने अधिकार हामीसँग नहुँदो रहेछ। त्यति कठिन गरेर जन्माएको अनि हुर्काएको गुण चुकाउनै पर्ने रहेछ आमा अनि बाबाले भनेको मानेर। भाइ मलाई सम्झाउँदा आफै रुँदै थियो। भाइ, तैँले पनि अब बुझिराख्नु, माया गर्ने अधिकार हाम्रो छैन। यदि आफूले चाहेको मान्छे आफ्नो बनाउन सकिँदैन भने मायाको के औचित्य? भन्छन् माया प्राप्ति मात्र होइन, त्याग पनि हो। त्यो त्यागको पीडा कसरी सहने? चोटिलो मनमा मलम कसले लगाइदिने? उसको अँगालो छोड्न मनै थिएन। उसको कुइनाका टी-सर्टको भाग मेरो आँखाबाट खसेका आँसुले भिजिसकेका थिए। प्रतीक्षा, ए सुमन, खाना खान आऊ त तिमीहरू, के गरिरहेको छौ माथि? तलबाट आमाको आवाजले हामी दुवै झस्कियौँ, आँसु पुछ्यौँ अनि तल किचनमा पस्यौँ। छोरी, अब त तिमी यो घरमा केही दिनको पाहुना जस्तै हो, नयाँ घर जाँदैछौ। उनीहरूले भनेको कुरा केही नकाट्नु, सबै सहनु। उनीहरू हामीभन्दा माथिका खानदानका हुन्, जे काम पनि सम्हालिएर गर्नु। एउटा शिक्षकले विद्यार्थीलाई सिकाए जसै गरी आमाले खाना पस्किँदै भन्नुभयो। मेरो आँसु साह्रै सस्तो भएका छन्, यसै खसिदिन्छन्, बगिदिन्छन्। एकातिर आफ्नो जन्मथलो छाडेर पराई घर जानु छ भने अर्कोतिर आफूले माया गरेको मान्छेलाई गुमाउनु छ। कस्तो चलन हो यो विवाह, कठै नारी। मैले मनमा नै सोचेँ, कता कता लाग्यो कोही कोही आमाहरू छोरी भनेर पेटमै मारिदिन्छन्।
यसरी हरेक पल मर्नुभन्दा त एकै पलमा मरेको जाति होइन र। बाबा अब त खुसी हुनुहुन्छ नि, तपाईँको इज्जत जोगियो, तपाईँले जित्नुभयो बाबा। अब म विवाहको यज्ञमा पनि यसरी नै मौन बस्नेछु, चिन्ता नलिनुहोस्। गाँस राख्दै गर्नुभएको बाबालाई मैले बाध्यात्मक शब्दहरू पोखेँ। बाबा केही बोल्नु भएन। खाना खाएर सबैजना आफआफ्नो कोठामा लाग्यौँ। कोठामा पुग्दा फोन बज्दै रहेछ। नयाँ नम्बरबाट थियो, काटिएला कि भनेर उठाइहालेँ। हेलो हेलो प्रतीक्षा, के छ खबर? आवाज चिर परिचित नै लाग्यो, तर ठ्याक्कै ठम्म्याइन। हजुर ठिक छ, अकमक्किएर जवाफ दिएँ। खाना खायौ, के गर्दैछौ? दोस्रो प्रश्नले बल्ल बल्ल आवाज ठम्म्याए। फोन शिशिरको थियो। कस्तो विडम्बना, जसको मैले आवाज समेत ठम्म्याउन सक्दिनँ उसैसँग मेरो एक सातापछि बिहे हुँदैछ। खाएँ, अनि हजुरले खानुभयो? मैले शिशिर हो भन्ने चिनेपछि बल्ल प्रति प्रश्न गरेँ। आज बाहिरै खाएर आइयो, साथीहरूले इङ्गेजमेन्ट पार्टी भने सो। जवाफ त्यति खोट्याउने खालको थिएन, नर्मल टक हुँदै थियो। एक्कासी प्रश्न आयो, तिम्रो मभन्दा अगाडि अफेयर थियो कि नै Pratiksha? Have you ever slept with someone else before? मेरो पवित्र मायाको धजिया उडाउने प्रश्नले मेरो दिमाग तात्यो, तर पनि म सम्हालिनु थियो कि सम्बन्ध थियो भन्ने बित्तिकै उसँग सुतेकै हुनपर्छ। त्यसमाथि म सम्बन्धमा थिएँ समेत मैले शिशिरलाई बताएकी थिएँ। आखिर मैले उसको तुच्छ सोच अड्कल काटेँ अनि बोलेँ, होइन हजुर, म सम्बन्धमा थिइनँ। सम्बन्ध नभएपछि दोस्रो प्रश्नको जवाफ पनि पाइसक्नुभयो। मैले रिसमा छड्के जवाफले दिएँ, सम्बन्धमा नहुनुमा कोहीसँग नसुतेको हुन्छ र? उसको यो प्रश्नले चाहिँ मलाई उसले कस्तोसम्मको दर्जामा ल्यायो मैले अनुमान लगाएँ। छ्या, उसलाई मेरो हुनेवाला पति भन्न पनि घिन लागेर आयो। होइन, मेरो केही थिएन त्यस्तो, बरु तपाईँको चाहिँ भन्नुहोस् न। मैले जति रिस उठे पनि सम्हालिएर जवाफ दिएँ अनि प्रश्न राखेँ, अचेल गर्लफ्रेन्ड नभएको कसको हुन्छ र? तर बाबाले सम्बन्ध यता राख्ने भनेपछि मैले ब्रेकअप दिएँ। अब त म केवल तिम्रो प्रतीक्षा। शिशिरलाई आफूले गर्लफ्रेन्ड थियो भन्न अहम जस्तै लागेछ। त्यसो भए तपाईँ चाहिँ? मैले उसले नै राखेको दोस्रो प्रश्न राखेँ। वाट? झोक्किएर शिशिरले फोन काट्यो। मलाई उसलाई तपाईँ भनेर सम्बोधन गर्न मन लाग्दैन, बस बाबाको इज्जत जोगाउन सबै थोक गर्दैछु। मैले पनि फोन गरिनँ। फोन एकछिन के खाली भएको थियो, आकाशको फोन आयो। सानो, यो शब्दले भर्खरै उम्लिएको रिस कता बिलायो। हजुर कान्छु। जाबो त्यो औँठीले हाम्रो 3 वर्षको सम्बन्ध अनि यो बोलाउने मायालु नामलाई कसरी मेटाओस्? कस्तो भयो सानो आजको दिन? आजको दिनबाट मैले तिमीलाई लगभग गुमाएँ है। माफ गर्नु सानो, मैले तिमीलाई जित्नै सकिनँ। मेरो सानो परिवारमा जन्मनु नै भुल भएछ। आज दिनभरिको पीडा उहाँको आवाजमा थियो। मेरो आँखाबाट बरबर्ती आँसु खसे, केही बोलिन। सानो, एउटा कुरा भनौँ, मलाई तिमीसँग केही गुनासो छैन। कति कमजोर छु म, तिमीलाई अरू कोहीले मबाट चोरेर लग्दा समेत केही गर्न सक्दिनँ। उहाँको पीडा भरिएका शब्द अनि बोलीले मैले आफ्नो रोएको आवाज रोक्न सकिनँ। कान्छु, जोड जोडले चिच्याएँ। हाम्रो प्रेम बुझ्ने कोही छैन कान्छु, हाम्रो प्रेमको हार भयो कान्छु। योभन्दा बढी बोल्नै सकिनँ अनि फोन काटेँ। आकाशसँग बिताएका एक एक पल याद आइरहे। मेरो यो रात आँसुमय रात हुने निश्चित थियो। यता कोल्टिने उता कोल्टिने गर्दा गर्दै कतिखेर निदाएछु पत्तो पाइन। मलाई यो बिहानीको शीतल हावा पनि गरुङ्गो लाग्दैछ, सबै खाली खाली लाग्दैछ, टाउको गरुङ्गो भएको छ। मलाई जसरी पनि आकाशलाई भुल्नु छ। मलाई अब जसरी पनि शिशिरसँगको सम्बन्धबारे सोच्नु छ। हिजोको झगडा बाबाको कानसम्म पुग्यो भने म एकदम डराउँछु। मोबाइलको मेसेज बक्स खोल्छु। Good morning, I am sorry शिशिरजी। Message पठाउन मन थिएन, तर पनि म पठाउन बाध्य छु। शिशिर सबको नजरमा राम्रो छ, म उसलाई नराम्रो साबित गर्न सक्दिनँ। त्यसैमाथि मेरो समाजले इङ्गेजमेन्ट भइसकेको तर बिहे हुन नसकेको विषय पायो भने मेरो परिवार यसै बदनाम हुन्छ अनि मेरो बाबा आमाको के हुन्छ? म झन् डराउँछु।
आफ्नो जीवन देखेर मलाई दया लागेर आउँछ। एकातिर आफूले माया गरेको मान्छे गुमाएँ, अर्कोतिर नर्कको जीवन रोज्दैछु जसको रहस्य मलाई मात्रै थाहा छ। कठै मेरो जीवन। म जब आकाशसँग बोल्छु म आफूलाई सम्हाल्नै सक्दिनँ। त्यसैले अब म आकाशसँग टाढै हुनुपर्छ। मैले कठोर निर्णय लिनु नै छ। म औँलामा एउटाको औँठी लगाएर अर्कोसँग मन साट्न सक्दिनँ। यो सरासर गलत हो। यसै साथ मैले अठोट गरेँ, म अब आकाशसँग बोल्दिनँ। पीडा उसलाई पनि छ अनि मलाई पनि। परिवारको खातिर मैले मेरो प्रेमलाई मोठ्याउनै पर्छ, मार्नै पर्छ। फेसबुकबाट आकाशलाई ब्लक गर्छु। मोबाइलमा ब्लक गर्न सकिनँ। काश उसका यादहरूलाई आउनै नदिने गरी ब्लक गर्न मिल्ने भए। गरुङ्गो मन बोकेर बल्ल तल्ल बिस्तराबाट निस्कन्छु। बाथरुम पस्छु, ऐनामा आफ्नो अनुहार हेर्छु। भन्छन् आफूले माया गरेको मान्छेले आफूलाई माया गर्नु भाग्य हो। म भाग्यमानी भएको खै त? दुवैले माया गरेको मान्छे जीवनभर सँगै बस्न पाउनु पो भाग्य। सोचाइमै हराउँछु। तलबाट आमाले खाजाका लागि बोलाउनु भयो। मुख राम्ररी पुछेँ, जसले गर्दा मेरो रातको रुवाई कसैले पत्तो नपाओस्। छोरी, कुरा भयो त ज्वाइँसँग? बाबा अन्डा ब्रेडको टुक्रा मुखमा हाल्दै बोलेको एउटै शब्द मेरो कानमा काँडा रोपिए झैँ रोपिए। हजुर बाबा, भयो। म आफूलाई सम्हाल्दै बोलेँ। अब त बाबा मम्मी तपाईँहरू खुसी हुनुहुन्छ नि? मन नभई नभई आफू ठिकै भएको देखाउनलाई ब्रेड मुखमा राख्दै बोलेँ। एकदमै खुसी छौँ छोरी, आखिर छोरी कसकी? बाबाले भनेको नमान्ने नि हुन्छ त। मेरो राजीमा आमा बाबा कति खुसी हुनुहुन्छ। मेरो गाला तान्दै बाबा गमक्क पर्नुभयो। म बनावटी हाँसो हाँसेँ। अनि छोरी कस्तो रहेछ बानीहरू? बोल्दा अलिअलि थाहा भयो होला नि हिजो, होइन? इङ्गेजमेन्ट अगाडि सोच्नु अनि सोध्नुपर्ने कुरा बाबाले बल्ल सोध्नुभयो। अँ बाबा, ठिक छ सबै कुरा, तपाईँहरू बिहेको तयारीमा लाग्नुहोस्। अब नराम्रो छ भनेर न त मेरो कुरा बाबा मम्मीले विश्वास गर्नुहुन्छ, न त मेरो बिहे रोकिन्छ नै। बाबालाई खुसी बनाउन मैले झुट बोलेँ। डाइनिङ टेबलमा राखिएको मेरो मोबाइलमा मेसेजको घन्टी बज्यो। बाबाले हतारिँदै मभन्दा पहिले मेरो मोबाइल आफूले लिनुभयो। गुड मर्निङ बुढी, म भर्खर उठेको, अनि आज कता घुम्न जाने? बाबाले शिशिरको मेसेज जोडले पढ्नुभयो। म मन नभई नभई मुस्कुराए चाहिँ गरेँ। धन्न झगडाको कुरा मेसेजमा शिशिरले नलेखेकोमा मनमनै धन्यवाद दिएँ। के हो छोरी, एक रातको च्याटमै नजिक भइसकेछौ, खुसी लाग्यो। ल आज घुम्न जानु, बिहे अगाडि समय बिताएर एकअर्कालाई बुझेको राम्रो। बाबाले मोबाइल मेरो हातमा थपाउँदै भन्नुभयो। अब बिहे हुनु 5 दिन अगाडि बुझेर के गर्नु? नराम्रो भए के बिहे नगर्न मिल्छ? मनमनै प्रश्न गरेँ। मलाई खुसी भएको जस्तै नाटक गर्न साह्रै गाह्रो भइरहेको थियो। फोनको रिङ बज्यो। फोन शिशिरकै थियो। हेलो सानो। शिशिरको त्यो शब्दले मेरो अतीत झल्यास्स सम्झायो। आकाशले मलाई सधैँ बिहान फोन गर्नुहुन्थ्यो। उहाँ जतिसुकै बिजी भए पनि, जहाँ भए पनि मेरो बिहानीको सुरुवात उहाँको आवाजसँगै हुन्थ्यो। मैले हाई भनेर जवाफ फर्काएँ। ल आज गार्डन अफ ड्रिम्स जाउँ न त, हुन्न घुम्न? शिशिरबाट मलाई आउटिङको प्रस्ताव आयो। बाबा आमा अगाडि नै भएकाले मैले कुनै नाइनास्ती गरिनँ। आज हिँडाइको अनुभव लिगाउन कार सर्भिसिङको लागि छोडेको छु, ल त रत्न पार्क भेटौँ अनि हिँड्दै जाउँला नि है त। शिशिरको अघिल्ला शब्दहरूमा घमण्ड थियो भने पछिल्ला शब्दहरूले मेरो अतीत याद दिलाए। ओके, हुन्छ। अब मलाई नाइ भन्ने कुनै अधिकार छैन। अब म कहाँ एक्लै रहेर म कसैको हुँदैछु। Okay, see you there at 10 है त भन्दै शिशिरले फोन राख्यो। म पनि माथि गएर रेडी हुन लागेँ। मेरो वर्तमान अब यही हो, मलाई स्वीकार्नु नै छ। मलाई मेरो अतीतलाई भुलाउनु नै छ। नभुले पनि मलाई नयाँ वर्तमान र भविष्य कोर्नु छ। मलाई दिउँसो आकाशको फोन आउने डरले मैले मोबाइल फ्लाइट मोडमा राखेँ। समयअनुसार नै हामी रत्न पार्क भेट्यौँ। भेट्न साथ शिशिरले मलाई हग गर्यो। मलाई असजिलो लाग्यो। आकाशको बाहेक अरू कसैको अँगालोमा नजोडिने कसम थियो मेरो। कसमहरू बाध्यता सामु हार्दा रहेछन्।
रत्नपार्क अनि जमलको भिड छिचोल्दै हामी गार्डन अफ ड्रिम्स पुग्यौँ। ती सबै गल्ली चिर परिचित छन् मेरो पाइलाहरूलाई। म आकाशसँग 2-3 पटक गइसकेकी थिएँ। शिशिरले मेरो हात समाएर हिँडेको थियो। मैले उसलाई मनबाट कहिले तपाईँको सत्कार दिएकी छैन। त्यो सत्कार उसले त्यो प्रश्नबाट गुमाइसकेको थियो। मलाई ती गल्लीमा हरेक पाइले पछि आकाशको यादले पिरोल्यो। अझै शिशिरले मेरो हात समाउँदा मेरो याद दोब्बर हुन्थ्यो। आकाश हात समाएर हिँड्न साह्रै लजाउनुहुन्थ्यो या डराउनुहुन्थ्यो। कान्छु, तपाईँले मेरो हात नडराई समाएर हिँड्ने दिन कहिले होला? आकाश लजाएको देख्दा मैले सोध्ने गर्थेँ। आकाशले हात बिस्तारै लजाएर छोडाउँदै भन्नुहुन्थ्यो, यो सिउँदोमा जब मेरो हातको सिन्दुर हुनेछ। उहाँको उत्तरले एक किसिमको आनन्द आउँथ्यो। आज कति फरक छ, त्यो अधिकार कसैले खोसिसक्यो। यहाँ म मौन छु, आकाश मौन हुनुहुन्छ। म जहाँको त्यहीँ छु, आकाश जहाँको त्यहीँ हुनुहुन्छ। बस यही एउटा समय बदलियो। कति ताकत छ यो समयसँग, जति बेला पनि परिवर्तन हुन सक्छ। गार्डन अफ ड्रिम्स घुमेर फर्किँदा रात परिसकेको थियो। एक पल पनि मलाई म शिशिरसँग छु जस्तो लागेन। मान्छे फरक भएर के भयो त, याद उही पुरानै छन्। हरेक पल म आकाशलाई नै सम्झी नै रहेँ। राति मैले आफूलाई सम्हाल्नै सकिनँ। आकाशलाई मेसेज लेखेँ, I miss you कान्छु, आज तपाईँको धेरै नै याद आइरहेको छ। मेरो मेसेजको धेरै समयसम्म रिप्लाई आएन। मलाई एकदमै पीडा भयो। आफूलाई सम्हाल्नै सकिनँ अनि कल गरेँ। फोन रिसिभ हुन साथ बोलेँ, कान्छु। हजुर सानो। दुई शब्द किन नहोस्, उहाँका शब्दले कैयौँ पीडा बोलेका थिए। किन मेसेजको रिप्लाई नगर्नु भएको कान्छु? म सुक्क सुक्क गर्दै सोधेँ। अब मेसेजको केही अर्थ रहन्छ र सानो? आकाश रोएको मैले सजिलै अनुमान लगाउन सक्छु। उहाँका शब्दहरू मेरो मनमा तीर बनेर पसे। म भक्कानिएर रोएँ। फोनमा बोल्न सकिनँ अनि फोन काटेँ। त्यो रात पनि मेरो रोएर बित्यो। आकाशबाट फोन आएन। बाबा, म यो बिहे गर्नै सक्दिनँ। तपाईँहरूले सोचेको जस्तो मान्छे छैन शिशिर। मैले आँट गरेर रुँदै कुरा राखेँ। बाबाको निधारबाट पसिना छुट्यो। यो जाडोमा पनि बाबाको खलखल्ती पसिना आयो। उहाँले टाउकोमा हात राख्नुभयो। उहाँलाई जोडले चक्कर आयो अनि बेसरी भुइँमा ढल्नुभयो। म बाबा भन्दै चिच्याउँदै उठ्छु, सिरक फाल्छु। मेरो कपडा पसिनाले लुत्रुक्कै भिजेको छ। टेबलबाट बोतलमा राखेको पानी पुरै एक सटमै पिउँछु। मेरो शरीर डरले कापिरहेको छ। बाबालाई त्यस्तो केही बिमार त छैन, तर पनि जो कोही मानिसलाई आकस्मिक त्यस्तो घटना भए सहन नभएर जे पनि हुन सक्छ। म सपना बार बार सम्झिरहन्छु। घडी हेर्छु, भर्खर 3 बज्दै थियो। म केही नसोची आकाशलाई फोन गर्छु। सायद आकाश सुत्नु भएको थिएन। एक घन्टीमै फोन उठ्यो। सानो। फर्मल हेलो भन्दा उहाँको पहिलो शब्द नै यही थियो। कान्छु, किन सुत्नु भएको थिएन र? मायालु शब्दमा उहाँलाई सोध्छु। मलाई आजभोलि दिनरात एकै लाग्छन् सानो। राति यसै अँध्यारो हुन्छ, दिउँसो पनि मेरा अँध्यारै छन्। रात होस् या दिन, म निदाएको हुँदिनँ। उहाँको आवाज पुरै सुकेको थियो। मेरो आँखाबाट तप्पा आँसु चुहिएर सिरानी भिजाए। कान्छु, यसरी कति दिन चल्छ? म पनि रोएकै स्वरमा बोलेँ, जति दिन मेरो यो श्वास रहन्छ। उहाँको बोलीले मेरा आँसुहरूले सिरानी पुरै भिजाए। I love you कान्छु। अर्थहीन यी शब्दहरू बोल्न मेरो औँलाको औँठीले रोक्न सक्दैनन्। I love you too सानो, तिमीले भन्दा धेरै। आकाश पनि आफूलाई सम्हाल्न सक्नुहुन्न। होइन, हजुर त मभन्दा कम गर्नुहुन्छ। मैले रुन्चे स्वरमा बच्चा जस्तै बोल्छु। तिमीले धेरै गर्ने भए अर्कैसँग बिहे गर्थ्यौ र सानो? उहाँको वचन मनमा चसक्क बिजे। के गर्नु सानो, यहाँ एउटालाई खुसी हुन अर्को कोही रुनै पर्ने रहेछ। म आफूलाई अलिकति सम्हाल्दै बोल्छु, हामी त दुवै रोइरहेका छौँ त, खै को खुसी छ? बाबा खुसी हुनुहुन्छ सानो, आमा खुसी हुनुहुन्छ।
म सुक्क सुक्क गर्दै बोल्छु, के जन्मिएर हुर्किएको गुण हामीले आफ्नो मन मारेर चुकाउनै पर्ने हो? के तिमी खुसी छौ सानो? उहाँको प्रश्नमा एक किसिमको लाचारी थियो। खै कान्छु, थाहा भएन। सायद हामी नारीको पहिचान नै यही हो, मैले रुँदै भने। सानो, म तिमीलाई कसरी बिर्सौँ? अरू मलाई केही चाहिँदैन, तिमीलाई भुलाउने उपाय बताइदेऊ। उहाँको प्रश्नको जवाफ मसँग छैन। म मौन बस्छु। तिमी जान्छौ भने तिम्रा सबै यादहरू पनि लगिदेऊ। तिम्रो सिउँदो अरूले भरेको म कसरी सोच्न सक्छु, कसरी सहन सक्छु? म त जिउँदै मर्छु सानो। आकाश झन् झन् कमजोर हुँदै जानुहुन्छ। कान्छु, म रुनु सिवाय अरू केही गर्न सक्दिनँ। सानो, मलाई थाहा छैन अब मेरो जीवन कसरी चल्छ। यहाँ बाबा आमाको माया मात्रै चोखो भनिन्छ, अनि बाबा आमा जत्तिकै माया गर्नेलाई चाहिँ के त्यो चोखो माया होइन? बाबा आमा सरह नै कोहीलाई माया गरिन्छ अनि कोही आएर त्यो माया चुडाएर जान्छ, अनि त्यसको पीडा कसले बुझ्ने, सहने शक्ति कसले दिने? उहाँको कुनै प्रश्नको उत्तर छैन मसँग। कान्छु, तपाईँ पनि कोही खोजेर बिहे गर्नुहोस्। तपाईँ अनि म अर्को जन्ममा एउटै दर्जाको भएर जन्मौला, अनि कसले रोक्न सक्छ र हामीलाई एक हुन? मैले फकाउने हेतुले बोल्छु। तिमी बाहेक अरूलाई बिहे गरौँला, सिन्दुर हालौँला, तर म उसलाई माया गर्न सक्दिनँ। अनि माया बिनाको त्यो सिन्दुरको के अर्थ, बिहेको के अर्थ? उहाँलाई मैले केही गरी सम्झाउन सक्दिनँ। अनि म चाहिँ के गर्दैछु त कान्छु? म पनि त तपाईँ बाहेक अरूलाई माया गर्न सक्दिनँ। म पनि त बिहेको मण्डपमा बस्दैछु त। हाम्रो प्रेम कहिले पनि मर्ने छैन कान्छु। मेरो स्वरमा बाध्यता झल्किन्छ। सानो, के हामी एक हुन सक्दैनौँ? सकिएको आश लिएर आकाश फेरि सोध्नुहुन्छ। सक्दैनौ कान्छु, सक्दैनौ। म जहाँ जानेछु मेरो मनमा सधैँ सधैँभरि तपाईँ रहनुहुनेछ। सिउँदोको एक सिन्दुरले हाम्रो प्रेमलाई कहाँ समेट्न सकोस्। बोल्दा बोल्दै ढोकाबाट ढकढकको आवाज आउँछ। उज्यालो भइसकेछ। म हत्तपत्त फोन काट्छु अनि ढोका खोल्छु। छोरी, गुनगुन सुक्क सुक्क आवाज सुनेर डराएर आएँ। के भयो छोरी? आमाले पूजा कोठाबाट म बोलेको अनि रोएको सुन्नुभएछ। केही होइन आमा, मैले अकमकिँदै भने। आज त तिम्रो मेहेन्दीको दिन छोरी, सबैजना आउँछन् घरमा। तिम्रो दिदीलाई नै मेहेन्दी लगाउन बोलाएको छु, साँझ आउँछ होली। तेरी दिदी भने ठुलो बाउकी छोरी क्या, पार्लर सिकेकी रहेछ। अरूलाई भन्दा आफ्नैलाई बोलाउँदा राम्रो नि। अब बिहेभरि तेरै साथमा हुन्छ। ल अब नुहाउन जाऊ अनि ब्रेकफास्ट गर्न तल आऊ है छोरी। मलाई बोल्न नदिएर आफ्नो कुरा आमाले एकै सासमा सक्नुभयो। हुन्छ आमा भन्दै म बाथरुमभित्र छिर्छु। ब्रेकफास्टको लागि तल झर्दा त्यहाँ छुट्टै रौनक थियो। बाहिर टेन्ट टाङ्ने चट्टारो थियो। केटाकेटीहरू त्यहीँ खेल्दै थिए। बुढापाकाहरू कुर्सीमा बसेर गफ चुट्दै थिए। यत्रो साह्रो भिडमा पनि म एक्लै महसुस गर्दै थिएँ। क्या यार, छोरी त गजबको घरमा पारिछस् त, बाबाको काँधमा थपथप्याउँदै उहाँको साथीले भन्यो। सबै भगवान्ले नै जुराएका हुन् नि, बाबा मुस्कुराउँदै भन्नुभयो। कति खुसी हुनुहुन्छ बाबा। म बिहे गर्न मान्दा घरमा छुट्टै खुसी छ। यो खुसी म बिहे गर्दिनँ भनेर अड्डी कसेको भए कहाँ देख्न पाउँथे र बाबाको आँखामा। मैले यो बिहेले जितेको भनेको यही बाबा आमाको खुसी हो, नत्र सबै कुरा गुमाएकी छु। बाबाको अनुहार हेर्दा हेर्दै त्यहीँ हराउँछु। घर नजिकैका साथीहरू मलाई घेरेर एकाएक बधाई दिन थाले। अरे वाह, हामीलाई त खबरै छैन। तेरो हुनेवाला बुढो त खुब ह्यान्डसम अनि सेक्सी छ त, सम्हालेर राखेछ है। म उनीहरूको अगाडि खुसी भएको नाटक गरेँ। म त्यसो गरेको भाइले हेरिरहेको रहेछ। मेरो हात रङ्ग्याउँदैछ, मेरो दिदीले मेहेन्दी लगाइदिँदैछ। सानो, मेरो नामको अघिल्लो अक्षर लुकाएर लेख्नु नि, फेरि मम्मीले थाहा पाउनुभयो भने। साउनको बेला मैले मेहेन्दी लगाउँदैछु भन्ने थाहा पाउँदा आकाशले भन्नुहुन्थ्यो, के भो त देखेर, तपाईँको ज्वाइँको नामको पहिलो अक्षर हो भनिदिउँला नि। मैले नि जिस्काइदिन्थेँ। आज पनि मेहेन्दी लगाउन बसेकी छु। मैले दिदीलाई भन्छु, दिदी नदेखिने गरी ए लेखिँदैन। एबाट चाहिँ किन नि, ज्वाइँको नाम त एसबाट आउँछ होइन? दिदीको प्रश्नले दुधारमा पार्छ मलाई।
होइन, शिशिरको अर्को नाम आकाश पनि हो रे, कोहीलाई थाहा छैन मलाई बाहेक। तैँले नि कोहीलाई नभनेस्, मलाई शिशिरभन्दा आकाश नाम मन पर्यो। दिदीलाई आकाशको बारेमा केही थाहा नभएको हुँदा मलाई ढाँट्न सजिलो भयो। ए ल ल, दिदीले लुकाएर ए लेखिदिए। मेरो मोबाइल साइडमा थियो। आकाशको फोन आइरहेको थियो। मैले उठाउन मिलिरहेको थिएन। होइन, यसले किन फोन उठाउँदिन, म उठाइदिउँ? दिदी फोनको रिङले छर्किन्छे। मैले भाइलाई इसारा गर्छु फोन बाहिर लैजान। ऊ सँगसँगै म वासरुम गएर आउँछु है भनेर जान्छु। भाइले फोन उठाएर मेरो कानमा राखिदिन्छ अनि मोबाइल हातले छोपिदिन्छ। सानो रोएको आवाज आउँछ। कान्छु, म पनि रुन्छु। भाइले पनि सर्टको बाहुलाले आँसु पुछ्छ। भोलि तिमी कोही अर्कैकी हुन्छौ होइन, मलाई नबिर्सनु ल। आज त झन् आकाशको आँसु के थामियोस्। मेरो शरीर र सिउँदो मात्रै अरूको हुन्छ कान्छु, मन त सधैँ हजुरकै हो। मेरो आँसु तप्प भाइको सर्टमा पोखिन्छ। भाइ पनि आँखा मिच्दैछ। म बोल्नै सक्दिनँ। भाइलाई फोन निकालेर अफ गर्न लगाउँछु। बक्कानिएर भाइको अङ्गालोमा रुन्छु। भाइ मलाई सम्हाल्न खोज्दा आफू पनि रुन्छ। भगवानले हामी नारीलाई महिनावारीको पीडा सहने शक्ति दिए, प्रसवको पीडा सहने शक्ति दिए, तर मन एउटासँग अनि शरीर अनि सिन्दुर अरू कसैको हुँदाको पीडा सहने शक्ति किन दिएनन्? भोलिबाट मेरो घर अनि थर फेरिन्छ, तर मन सोचेर बस्ने समय कहाँ छ र? हत्तपत्त मेहेन्दीतिर लाग्छु। अँध्यारो भइसकेको थियो मेहेन्दी लगाउँदा लगाउँदै। खाना खाएर भोलि छिटो उठ्नुपर्छ भनेर सुत्न भन्ने सुझाव सबैबाट आयो। म अनि दिदी एउटै भिडमा सुतियो। आकाशसँग बोल्न मन हुँदा हुँदै बोल्न पाइनँ। त्यो रात मेरो लागि अहिलेसम्मकै सबैभन्दा लामो रात लाग्यो। कहिले विगतले तडपायो, कहिले वर्तमानले रुवायो, कहिले भविष्यले डराउन दियो। एक झिमिक्क नगरी कहाली रात बित्यो। बिहानै नुहाएर मलाई मेकअप गर्न लागियो। मलाई दुलही बनाइयो। जताततै रौनक थियो, सबैजना खुसी थिए। मैले मेरो बाबाको अनुहार हेरेर आफ्नो आँसु रोकेकी थिएँ। जन्तीहरू आउने टाइम भएछ। सबैजना आतुर थिए जन्तीलाई स्वागत गर्न। मैले भाइसँग मोबाइल मागेँ अनि मेसेज लेखेँ आकाशलाई, I love you and will love you forever कान्छु, गुड बाई। अब यो सिउँदो अर्कैको सिन्दुरले रङ्गिँदैछ। मेरो कसम तपाईँ सम्हालिनुहुनेछ। म सँगै नभए पनि माया सधैँ हजुरसँगै छ। मेसेज डेलिभर्ड भएपछि मोबाइल अफ गरेर भाइलाई दिएँ। आफ्नो आँसु सम्हालिएर पुछेँ, गाजल नपुछिने गरी। मलाई माला अनि औँठी लगाइदिनका लागि बाहिर बोलाइयो। म आफूलाई सम्हालिँदै निहुरिएर शिशिरलाई जल छर्काउँदै घुमेँ। माला लगाइदिएँ अनि औँठी पनि। सबैले ताली पिटे। लाग्यो मेरो हारमा सबैले मलाई गिज्याउँदैछन्। एकछिनपछि मलाई मण्डपमा बसाइयो। मलाई यो सबै सपना झैँ लागिरहेको छ। मण्डपको विधि सकिएपछि जल खाने कार्यक्रम सुरु भयो। पालै पालो सबैले जल खाए। बाबा आमाले जल खाँदा उहाँहरूको आँसु मैले सजिलै देखेँ, तर पनि खै किन मलाई रुन आएन त्यो बेला। तर जब भाइले मेरो खुट्टा छोयो, म भक्कानिएर रोएँ। साइडमै बसेकी मेरी दिदीले मलाई सम्हाली। कन्यादानको बेलामा मेरो बाबा आमा एकदमै भक्कानिएर रुनुभयो। लाग्यो यसरी रोएर बिदा गर्ने छोरीलाई किन गएर रुनुपर्ने ठाउँमा पठाउनु। भाइ त्यो दिन यसरी रोयो, लाग्यो सबै आँसु आजै रित्याउँदैछ। त्यो दिन यस्तो लाग्यो आखिर जन्म दिने आमा बाबाभन्दा ठुलो नाता दिदीभाइको हुँदो रहेछ। अब मलाई फेरि मण्डपमा राखियो। सिन्दुर लगाउने बेला भएछ। म त पुरै अर्धचेतनामा छु। सबै थोक मलाई सपना जस्तै लाग्दैछन्। सेतो कपडामा टेक्दै त्यो रातो सिन्दुर मेरो सिउँदोमा रङ्गियो। त्यो हात शिशिरको थियो। कति गाढा थियो त्यो सिन्दुरको रङ, तर त्यो सिन्दुरको भन्दा दोब्बर फिक्का थियो हाम्रो माया। के सिन्दुर मायाको परिचय रहेछ त? सिन्दुरले दुई मनलाई एक गराउँछ भन्छन्, तर अह, मलाई सकेन। मेरो मन शिशिरले सिउँदो राखिसकेपछि पनि आकाशतिरै छ। भाइले बिदाईको बेला मलाई बोकेन, मैले बोक्न लगाइन। मेरो हात समाएर कारसम्म पुर्यायो। मलाई बेसरी अँगालो मारेर रोयो। म सम्हाल्नै सकिनँ।
लाग्यो यो आँसु यहीँ रित्याएर जान्छु अनि अर्को घर गएर रुँदा आँसु नझरोस् र कसैले म रोएको पत्तो नपाओस्। म बाबा आमाको खुसी अनि आफ्नो दुःख मनभरि बोकेर कारमा चढेँ। म टाढा नपुगन्जेल भाइले, बाबाले, आमाले हात हल्लाएको देखेँ। मैले पनि आँसु पुछ्दै हात हल्लाएँ। लाग्यो म त्यो घरबाट मात्रै बिदा भइन, अब मेरा खुसी, रहर अनि प्रेम सबैलाई बिदा गरेर जाँदैछु। म प्रतीक्षा अनि यो हो म नारीको परिचय।